मिडियालाई कसरी हेर्ने? मिडिया सेन्सर्ड हुनुहुन्छ, हुनुहुँदैन? किनभने यो this is an ongoing conversation, debate भइरहेको कुरा हो। वान पोइन्टमा मिसइन्फर्मेसन स्प्रेड गर्नु हुनुहुँदैन, मिसइन्फर्मेसनलाई कन्टेन गर्नको लागि डिफ्रेन्ट बिल्सहरू ल्याइन्छ, त्यसरी रेगुलेट गर्नुपर्छ भनेर भनिन्छ। तर त्यसको प्रब्लम के हुन्छ भनेर भनेपछि ओपिनियन्सहरू या भन्छ चाहिँ सर्टन थिङ्सहरू एभ्रिथिङलाई त प्रुभै गरेपछि मात्र बोल्ने हो कि होइन भन्ने कुरा हो। जस्तो कि अब रिसेन्ट टर्न अफ इभेन्ट्सहरूको पनि कुरा गर्दाखेरि मिडियाले देखेको कुरा बोल्नभन्दा अगाडि अफिसियल रिपोर्टिङ आएपछि मात्र बोल्ने हो कि या जे देख्यो त्यो बोलिसकेपछि भोलि अफिसियल रिपोर्टिङ चाहे गलतै भए पनि, किनभने लाइक यो सबै मेकानिजम्समा त ह्युमन फ्याक्टर नै छ। फेरि भोलि अफिसियल नेरेटिभ डिफ्रेन्ट आयो या नेरेटिभ चेन्ज गरियो भनेर भनेपछि त्यहाँ डर त अगाडि बोल्ने मान्छेलाई हुन्छ। सो that creates एउटा प्रब्लम पनि। वान साइडमा मिसइन्फर्मेसनलाई ट्याकल गर्नु पऱ्यो, अर्को साइडमा चाहिँ इन्फर्मेसन फ्री भएन र एउटा जुन यसो ब्ल्याङ्केटमा यसो एउटा भनौँ न न्यारेटिभमा लगिरहेको छ, त्यो न्यारेटिभ मात्र बोल्न पाउने पनि भयो। And we have seen recent टाइम्समा with the rise of internet र सिटिजन रिपोर्टिङको कारणले संसारभरि नै पहिला नदेखेको कुराहरू आइरहेको छ, डिफ्रेन्ट नेरेटिभ्स आइरहेको छ, त्यसले गर्दा कन्फ्युजन पनि क्रिएट भएको छ। तर अर्को साइड पनि हामीहरू देखिरहेको छौँ। सो यो दुवै कस्तो यो एउटा फाइन लाइन जस्तो छ क्या, यो सिचुएसन, यो प्रब्लमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अघि नै मैले सुरुमै भने कि जुन ट्रेड हो नि यो, it's the medium of audio visual, होइन? अब यही format basically it was design for the radio, and पछि चाहिँ नि फर रेडियो अन the इन्टरनेटमा सुरु भयो। And when cameras were available, now people can see how we recorded this audio conversation, होइन? टुल थपिँदै गयो नि, तर टुल वेपन हुनका लागि धेरै समय लाग्दैन। एउटा कोदालो हो, साधारण मान्छेले बुझ्ने हिसाबले माटो खनुन्जेल त्यो टुल भयो, तर त्यसले कसैको टाउको फुटाउन थाल्यो भने त्यो वेपन भयो। सो तपाईँले इन्फर्मेसनको जुन टुल छ तपाईँ कहाँ, त्यो इन्फर्मेसनको टुलले चाहिँ नि तपाईँले चाहिँ नि कसैको व्यक्तिगत, संस्थागत वा समूहगत, राष्ट्रगत घात गर्नलाई तपाईँले यो टुल प्रयोग गर्न थाल्नुभयो intentionally, then it doesn't remain a tool, it becomes a weapon. So अहिले हामीले कुरा गरिरहेको सेन्सरसिप आदि इत्यादि भनेको यही एजुकेसनको हो। ब्याङ्किङ पनि त मोडर्न ब्याङ्किङ सुरु भएको त धेरै भएको छैन नि। हामीले नै गएर चाहिँ नि एउटा चेक लिएर गयो भने टोकन लिएर बस्नुपर्ने बेलादेखिको ब्याङ्क हामीले देखाएको छौँ। आजभोलि I can transfer hundreds of thousands rupees in just one click. त्यसलाई मैले चाहिँ नि फेरि अगेन वेपनको रूपमा प्रयोग गरेँ भने then that banking doesn't remain banking, it becomes fraud, it becomes money laundering. So media laundering, media fraud चाहिँ हुँदैन भन्ने कुरामा त म त विश्वासै गर्दिनँ। It's part and parcel of the game. कन्ज्युमर्सहरू अवेर हुनु पर्यो, एजुकेट हुनु पर्यो, र तपाईँ हामी जस्तो मान्छे जसले यसलाई चाहिँ नि एउटा पेसाका रूपमा, व्यवसायका रूपमा अगाडि बढाउन सकिन्छ भनेर लागिसकेपछि सेल्फ सेन्सरसिप भन्दिनँ, तर am I doing the right thing, मैले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने कुरा त राति सुत्नु अगाडि तपाईँले त सोच्नुहुन्छ होला नि, मैले त सोध्छु होला नि, अरूले पनि सोध्छन् होला, सोच्नुपर्छ। किनभने मैले लेखेको ओपिनियन, मैले बनाएको न्युज अथवा मैले चाहिँ नि रिपोर्ट गरेको न्युजले त्यो इन्डिभिजुअलको, त्यो संस्थाको, समूहको, समुदायको र देशकै अहित गर्छ भने म कसरी इन्फर्मेसन इन्डस्ट्रीको एउटा पार्ट हुन्छु र? म त डिस्ट्रोयर हुन्छु इन्फर्मेसन इन्डस्ट्रीको। सो कसैलाई औँला उठाउनु भन्दा पनि प्रत्येक मान्छे जसले यसलाई चाहिँ नि टुल सम्झेर चाहिँ नि आफ्नो जीवन बिताइरहेको छ, अब सोच्ने बेला आयो कि मैले यसलाई वेपनको रूपमा प्रयोग गरिरहेको छु कि मैले टुलको रूपमा समाजलाई सुसूचित गर्नको लागि युज गरिरहेको छु। किनभने ल्याङ्ग्वेज बिस्तारै इन्फर्मल भएर गयो। हामी जुन बेला टेलिभिजन गर्थ्यौँ त्यति बेला हाम्रो स्क्रिप्ट एकदम भाषागत रूपमा शुद्ध हुन्थ्यो, शुद्ध हुन्थ्यो, अझ शुद्ध पनि भन्न मिल्दैन, त्यति शुद्ध हुन्थ्यो। जेन्डरमा we were very very clear, होइन? अब जेन्डरको चाहिँ नि हाम्रो डिस्टिङसनै थिएन, यो नै थिएन, ऊ नै थिएन, समाजै त्यस्तै थियो। तर हामीले टेलिभिजनमा कार्यक्रमहरू चलाउँदाखेरि डिस्टिङ्ग्विसली हामीले चाहिँ नि जेन्डरको चाहिँ नि उच्चारण गर्थ्यौँ, जेन्डरलाई चाहिँ नि एड्रेस गर्थ्यौँ, होइन? त्यस्तै गरिकन हामीलाई इन्स्ट्रक्सनै थियो त्यति बेला, जुन बेला एटिज, लेट एटिजमा पनि हामीले टेलिभिजन गरिरहँदाखेरि कुनै पनि धार्मिक सद्भाव बिग्रिनु हुँदैन, होइन? राजनीतिक रूपमा चार्ज कुरा गरेर चाहिँ नि समाजलाई चाहिँ नि उद्वेलित गर्ने काम गर्नु हुँदैन, because system कन्स्टिट्युसनले नै त्यही भनेको थियो। तर हामीले नै चेन्ज गऱ्यौँ त्यो कन्स्टिट्युसनलाई। त्यसपछि रिलेटिभ फ्रिडम हामीले चाहिँ नि एक्सर्साइज गर्न थाल्यौँ। त्यही रिलेटिभ फ्रिडम बढ्दै बढ्दै गएको त हो नि। आजभोलि त्यही फ्रिडम बढेर चाहिँ नि it's blown through the roof. अब यसलाई फेरि करेक्ट गर्ने त पर्छ पर्छ र सेल्फ करेक्सन पनि हुन्छ होला, किनभने यसले संसारभरि नै, नेपालमा मात्रै होइन, यसले धेरै चिजहरूलाई नेगेटिभ इम्प्याक्ट नै पारिरहेको छ। Because misinformation भन्नु नै रङ इन्फर्मेसन हो, it's a weapon. मैले भनिहालेँ, त्यो चिज कहिलेकाहीँ आफ्नो फर्ममा युज हुँदाखेरि हामी दङ्ग पर्छौँ, तर अरूलाई युज गर्दाखेरि पनि हामी त्यत्तिकै दङ्ग हुन्छ। सो यसमा चाहिँ अलिकति समय लिनु पर्ने बेला आएको छ। If I answer your question.
मलाई चाहिँ यसमा प्रब्लम के छ भनेपछि, फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएँ, अस्ति चैत्र 15कै इक्जाम्पल दिन्छु। This video एउटा जुन चाहिँ डिप फेक भनेर भन्यो, we clearly know it's not deep fake, right? तर अफिसियल नेरेटिभबाट जाने हो भने त त्यो भिडियोको बारेमा बोल्नु या चाहिँ होइन त्यो डिप फेक होइन भनेर भन्दा त्यो त मिसइन्फर्मेसन देखियो। So what is information, what is misinformation भन्नाले वेपनाइज गर्न सकिन्छ against an individual, and that's when यो इन्फर्मेसन र मिसइन्फर्मेसनको war becomes much more complicated, जुन सर्फेसबाट देखिन्छ त्योभन्दा पनि डिपर। जेनरल इन्टेन्टमा जुन हिसाबले रङ इन्फर्मेसन आउनु हुँदैन भनेर हामीले जसरी बुझेका छौँ, I think we all agree on that. तर यो इन्फर्मेसन र मिसइन्फर्मेसन लेबल गर्ने जुन प्रकृति छ, भेग भयो भने चाहिँ भन्नाले it can be weaponized again. त्यही कुराले पनि त वेपनाइज गर्न सकियो नि त। एन्ड then what happens? त्यसपछि त मिडिया मात्र होइन कि सिटिजनहरू पनि जसले सेल्फ रिपोर्ट गरेर आएको छन् या सिटिजन जर्नलिजमलाई हामीले अहिलेको जमानामा त त्यसलाई प्रायोरिटी दिइरहेको छौँ, त्यो पनि त एउटा हिसाबले त कन्टेन्ट भयो नि त।
भयो, किनभने अघि नै पनि मैले भने, भाषाको प्रयोग यदि चाहिँ नि हामीले नजानिकन गऱ्यौँ भने त्यो इन्फर्मेसनमा सीमित रहँदैन, त्यो वेपन हुन्छ। त्यस्ता इक्जाम्पल्सहरू I can give you hundreds. पहिला त एटलिस्ट पेपरमा पनि केही चिज गलत छापिएको थियो भने भोलि बिहान क्षमा याचना गरिन्थ्यो। सरी भन्दाखेरि सानो भइँदैन नि।
एक्ज्याक्टली।
तपाईँ रिस्पोन्सिबल पोजिसनमा बस्नुभएको छ र तपाईँले भन्नुभएको कुनै पनि शब्द त्यो चेयरमा बसुन्जेल ओफिसियल हुन्छ, and official statements can not go wrong. हामी सरकारका प्रवक्ताहरूले प्रयोग गरेका शब्दहरू तपाईँले सुन्नुभएको छ। सरकारको प्रवक्ता भनेको त देशको प्रवक्ता हो नि। फेडरल गभर्मेन्टको प्रवक्ता भनिसकेपछि उहाँले बोल्नुभएका चिजमा झर्को पर्को हुनु भएन, उहाँलाई इरिटेसन भएको कतै देखिनै हुन्न। यदि तपाईँ त्यसको लागि फिट हुनुहुन्न, मेरो चाहिँ नि व्यवहारगत रूप चाहिँ नि यो जबको लागि ठिक छैन भने तपाईँको प्राइम मिनिस्टरलाई गएर तपाईँले भन्नु पऱ्यो कि I'm not fit for the job, म मुफट छु, त्यसैले गर्दाखेरि मबाट गल्ती हुनसक्छ, त्यसैले मलाई पन्छाइदिनुहोस्, अर्को शुद्ध बोल्ने मान्छेलाई, क्लियर बोल्ने मान्छेलाई यो जिम्मेवारी दिनुहोस् भन्न सकिन्थ्यो नि। यदि मैले इक्जाम्पल दिएको, I don't think anybody should get hurt, they should be aware of it. I respect positions, but that position has to be respectable by the person himself in position. होइन, प्रोभोक गर्यो भन्दैमा सबै चिज भन्नुपर्छ भन्ने छैन। एउटा मन्त्री भइसकेको मान्छे, एउटा प्रधानमन्त्री भइसकेको मान्छे गाडीबाट ओर्लिँदा पनि माइकमा बसेर बोलिरहेको छ, संसदमा त छिर्दाखेरि पनि बोलिरहेको छ, फर्किँदा पनि बोलिरहेको छ।
कसैको बिहा भोजमा गएर कसैले यसो माइक्रोफोन तेर्साइदियो भने पनि बोलि नै रहेको हुन्छ। So you are bound to make mistakes. त्यो चिज तपाईँ अन्तर्गतका कर्मचारीहरूले पनि, मेरो चाहिँ नि पोलिटिकल बसेसले त यस्तो गर्छ भने म त कर्मचारी हुँ, म पनि एकछिन जोक गरिदिन्छु, म पनि अलिकति क्याजुअल चिज गरिदिन्छु। कहिलेकाहीँ शब्द प्रयोगहरू इन्टेन्सनली पुलिसले दिएको रिपोर्टमा त्यो डिप फेक भन्ने शब्द प्रयोग हुन्न थियो होला, तर भयो। भइसकेपछि I'm sorry भन्न सकिन्थ्यो। मैले भन्न सक्यो म्यानिपुलेटेड भिडियो हुनसक्छ भन्ने हामीलाई शङ्का लागेको छ भनेको भए म्यानिपुलेसन कहाँ भयो, अडियोमा भयो कि भिजुअलमा भयो कि अरू कुनै ठाउँको चाहिँ नि ल्याएर यो भनेर राखिदियो कि, भेरिफाई गर्ने प्रशस्त ठाउँ छ। तर तपाईँले ग्लोबली एक्सेप्टेड एउटा वर्ड, एउटा टर्मिनोलोजी तपाईँले दिइसकेपछि if you don't correct it, it's gone, it's official. So यो चिजमा मैले अघि नै पनि भने, हामी ब्रडकास्टर्स, हामी चाहिँ नि फर्मल इन्फर्मल मिडिया, आफूलाई मिडियाकर्मी भन्ने मान्छेहरूले मात्रै वर्ड्स एन्ड स्टेटमेन्ट्स चाहिँ नि तौलेर बोल्नुपर्ने होइन, सबैले न्युज मेकर्सले पनि तौलेर बोल्नुपर्छ। Because whatever you speak can not be erased any more. That's the danger now. And तपाईँले बोलेको चिजहरू it will be some day used against you. त्यो बुझ्नुपर्छ। हरेक चिज आज त्यस्तै भएको छ। तपाईँले जे बोल्नुहोस्, तपाईँलाई अहिले मैले बोलेका चिजहरूमा कसैलाई चित्त बुझ्दैन, इन्स्टेन्टली गाली आउन सक्छ, तैँले भनेको मलाई चित्त बुझेन, फाइन। म यदि चाहिँ नि साँच्चीकै चाहिँ रेस्पोन्सिबल छु मेरो बोलीमा भनेदेखि मलाई यसले गाली गर्यो भनेर म उसलाई इन्गेज गर्न सक्छु। तपाईँले भन्नुभएको कुरामा मेरो ध्यान आकर्षण भयो, त्यहीँ इभन अन सोसियल मिडिया त्यसलाई चाहिँ नि एकदम चाहिँ नि भित्तामा पुर्याउने गालीमा मात्रै सीमित किन राख्नुपर्छ र? Correct yourself. Correct गर्यो भने देश करेक्ट बाटोमा हिँड्न थाल्छ। हामी त रिफ्लेक्सन न हो, देश समाजकै रिफ्लेक्सन त हो नि। मलाई पनि बोल्न मन लाग्छ साथीभाइसँग जे मन लागेको थिएँ, तर I can't use that in my broadcast, I can't use this on my official statements, I cannot use this on my speech. म बेला बेलामा चाहिँ नि पेप टक दिन जान्छु कलेजेसहरूमा, मेरो मनमा पचासौँ चिज खेलिरहेको हुन्छ। I should know where I am addressing. मेरो अडियन्स को हो भन्ने कुरा त मैले त बुझ्नु त पऱ्यो नि। उहाँहरूको त्यो डेमोग्राफिकलाई चाहिँ नि ओफेन्ड हुने चिज, उहाँहरूको चित्त दुख्ने चिज, उहाँहरूलाई भड्काउने चिज मैले बोल्नै हुन्न, अनअफिसियली भए पनि बोल्नु हुन्न। त्यसैले गर्दाखेरि यो करेक्ट गर्नको लागि बिलै चाहिन्छ भन्ने छैन। यसमा हाम्रो सबैभन्दा ठुलो बिल त यहीँ छ नि, यो प्रयोग गर्नु पऱ्यो कि